हेलो सबैजनालाई, so welcome to new vlog है। छतमा छु अहिले चाहिँ म, यहाँ म देख्न सक्छु छतमा यहाँनिर यस्तो है, पुरै छतमा बसेर आनन्दले जाने हो। अब बाटो चाहिँ एकदम खतरा डेन्जर छ, अनि बाटो जस्तो भए पनि अब मुनि एकदम प्याक छ कि, त्यही भएर म चाहिँ छतमा बसेर भिडियो गर्दैछु। अब अगाडि देखाउँछु म होइन। म चाहिँ अहिले गोवा भन्ज्याङ ठाउँ भन्ने ठाउँमा आइपुगेँ होइन, धुमखर्कभन्दा थोरै माथि रहेको गोवा भन्ज्याङ भन्छ योलाई चाहिँ। अनि यहाँबाट यतापट्टि चाहिँ यो नारायणथान, बेथानचोकको नारायणथान भन्ने ठाउँ छ यहाँ माथि चाहिँ। अनि छतको यात्रामा अब यसरी गइन्छ, कसरी गइन्छ गाह्रै छ, तैपनि ट्राई चाहिँ गरिरहेको छु है म। अब जस्तो भए पनि जानै पऱ्यो। स्टार्ट भयो हुन आँटिसक्यो। सो यो चाहिँ गोवा भन्ज्याङ है। अनि छतमा चाहिँ यस्तो बवाल छ होइन, सामान यस्तरी छ, मुनि पनि बवाल छ, मान्छे अति नै छ है, अति छ। यहाँबाट यस्तो छ होइन। अब यहाँबाट तल चाहिँ ढुङ्खर्क हो।
हस् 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 हस्।
र हाम्रो अब गाडी हिँड्न खोजिसकेको छ। यहाँ दाईहरू पनि मलाई सपोर्ट गर्न साथ दिन आइसक्नु भयो। तपाईँहरू कहाँ पुग्ने?
हामी तालुङ्गा।
हामी तालुङ्गा।
हजुर।
ए ल, अब हामी यसरी जाँदैछौँ होइन, गाउँको यात्रा अब सधैँ यस्तै हुन्छ, अब मुनि मान्छे धेरै हुन्छ। सो हामी अगाडि बढिसकेका छौँ। यहाँबाट तल चाहिँ च्याम्राङबेसी है, च्याम्राङबेसीको यो तल खोजमा छ, सर अगाडि जाने। अब ओइ खतराहरू पछि यार यो गाडीको त बाटो चाहिँ खतरा। ओइ ढल्क्यो है, म त समाउनु पर्छ त्यसको नै, समाउने कुरा पनि कहीँ छैन त है।
ओ सम्म।
यस्तो खतरा बाटो छ कि ओइ कति चिसो, लगभग लगभग यो हामी 2500 मिटरमा आइसक्यौँ होला हाइटमा। अनि चिसो अति नै चिसो, बबाल खालको घुसु लागिरहेछ है। बेसकन सामान पर्छ, बेसकन सामान पर्छ। अनि यो यहाँबाट यतापट्टि चाहिँ नि यता च्याम्राङबेसी, त्यसपछि उता ललितपुर जिल्ला पनि पर्छ है उतापट्टि। अब यो नयाँ बाटो खुलेको बाटोमा डरलाग्दो बाटो हामी यात्रा गरिरहेका छौँ, त्यो पनि छतमा। छतको यात्रामा एकदम डरलाग्दो यात्रा छ, मलाई एकदम डर पनि लागिरहेको छ। यस्तो भिड देख्न सक्छ यहाँ माथि होइन, चुनावमा ओइ यसरी जानुपर्छ यार, अब के गर्नु।
यो चुनावको बेलामा ए आउने हामी है।
त्यही बाटो आउनुहुन्थ्यो तपाईँहरू?
हजुर।
ओहो यार, डर लाग्ने बाटोहरू रहेछ नि त यो त। बाटो चाहिँ पारी यस्तो भिडहरू छ होइन, डरलाग्दो बाटो।
त्यस्तै हो, के आफ्नो गाउँ
नेपालको सबभन्दा डेन्जर रोड भन्दा पनि हुन्छ यो काभ्रेको डाँडापारी।
डाँडापारी।
डाँडापारीलाई एउटा कर्णाली भनेर पनि चिनिने गरेको छ। एकदमै विकट, काठमाडौँबाट नजिकै रहेको जिल्ला भए पनि एकदम विकट हो यो जिल्ला चाहिँ। डाँडापारीमा पछिल्लो समय मात्रै विकास भएको देख्न सक्छौँ, त्योभन्दा अगाडि चाहिँ एकदम हिँडेर आउनु पर्ने अवस्था थियो र बाटोको अवस्था अहिले पनि गतिलो छैन। सबैजना यसरी अहिले पनि यस्तो बिजोको छतमा बसेर कहिले कहिले केमा यात्रा गर्नुपर्ने अवस्था छ। गाउँको बाटो अति नै गाह्रो खालको छ, यहाँनिर बिस्तारै गाडी हिँडिरहेको छ है। भिडियो खिच्न पनि डर लाग्ने छ यार।
यो चुनाव आउँदा त यो बाटोमा त कति झरेर आएको थियो अस्ति नै एकताल आउँथ्यो है, नयाँ बाटो रहेछ है।
हजुर
यो हुडमा त पुरै प्याक।
हुटमा नि त्यस्तो प्यार।
हुडमा पुरै ठाउँ नभएको, भित्र पुरै सिटभन्दा पनि बाहिर। अनि त्यहाँबाट त यो ओह्रालोमा त ओह्राल्दै झार्दै ओह्राल्दै अनि चढ्दै गएको यार।
ए
दुई गाडीको मान्छे यहाँ थियो कि त्यो बेला।
आम्मामा, दुई गाडीको मान्छे थियो छतमा त्यत्रो हालेर लिएर आयो कहाँबाट?
त्यो बेला
तालढुङ्गाबाटै?
तालबाट है टनक्कै मान्छे त।
ओहो, बाटो चाहिँ अहिले यो पानी परेर एकदम बिग्रेको रहेछ होइन। अनि यहाँनिर हामी अगाडि देखिरहेका पनि छौँ, बाटो चाहिँ अहिले बिग्रेको, धेरै बिग्रेको रहेछ, त्यही भएर गाडी स्लो स्लो पनि हिँडिरहेछ।
हजुर।
त्यसको सामान भने त होइन, यहाँ त भर हुँदैन।
हजुर।
ओइ ओहो, कत्रो ढुङ्गा यार, आम्मामा चिरिङ्गै हुन्छ क्या यहाँबाट त। हेट आम्मामा, के हो यो यस्तो बाटो यार, भित्रपट्टि यस्तो ढुङ्गा छ।
अनि त्यहाँबाट के भन्छ सातु हुन्छ, अनि टक्क बोकेर ल्यायो।
मकै सातुहरू।
अनि त्यहाँबाट के हो सिकारी घर छ, त्यहाँ टक्क आएर खायो। त्यहाँबाट फेरि त्यो के अरे उकालो चढ्यो फेरि त्यो के भन्छ त्यो नामथाङको त्यो अलि माथि पुगेपछि त्यो के भन्छ त्यो
ओहो हो, बाटो त लास्ट डर लाग्ने यार।
हो।
ओहो, यस्तो बाटो हिँड्नुपर्छ होइन, मान्छेले धेरै कर्णाली टाढा टाढा जानै पर्दैन, काभ्रेमै रहेछ कर्णाली यार, अति नै। छतमा छौँ मैले हामी है। अनि च्याम्राङबेसी आइपुग्नु आँट्यौँ। यहाँ मुनिको गाउँ चाहिँ च्याम्राङबेसी हो। बाटो चाहिँ लास्टै डेन्जर के, ओ खतरा खतरा। यस्तो बाटो अब नेपालमा चाहिँ यस्तो बाटो कति ठाउँमा होला, पहाडी जिल्ला जति सबैमा होला पक्कै पनि मेरो विचारमा। पहाड जान कति गाह्रो छ त, अब यो जाने मान्छेलाई मात्रै थाहा छ क्या, काठमाडौँमा बस्ने अथवा तराईमा बस्ने मान्छेलाई पहाडको पीडा के हो के थाहा छैन। यो कुरा बुझ्नको लागि तपाईँहरू एकचोटि नेपालभर घुम्नु पर्ने हुन्छ, नघुमेसम्म चाहिँ केही पनि थाहा हुँदैन। त्यही भएर त्यो घुम्नु होला, नयाँ ठाउँको भ्रमण गर्नु होला। नयाँ त्यो दाइले अति बवाल हर्न बजाइदिने कि फेरि त्यो हर्न चाहिँ मलाई बवाल लाग्छ, फेरि सुन्न अति बवाल लाग्छ। बाटो त बाटोको कुरा गर्दै थिएँ म। च्याम्राङबेसी गाउँ हो यो चाहिँ। कस्तो बवाल रहेछ भने यस्तो डाँडा काटेर आउँदाखेरि पनि यस्तो बवाल गाउँ त अब विकसित भइसकेको छ पहिलाभन्दा धेरै। म केही समय अगाडि आएको थिएँ यहाँ, त्योभन्दा च्याम्राङबेसी गाउँ पनि एकदम अब यो डाँडै डाँडाको बिचमा रहेको, चारैतिर यता पनि डाँडा छ। यो काभ्रे जिल्लापट्टि भयो भने यो पारिको चाहिँ बेथान सरी ललितपुर जिल्ला पर्छ। ललितपुर जिल्लाको चन्दनपुर गोटीखेल कि च्याम्राङबेसीको माथि टप गाउँमा छौँ होइन। भिडियो खिच्न पनि एकदम गाह्रो छ कि, छतमा पुरै ज्यानै जोखिममा राखेर भिडियो खिच्नुपर्ने छ। गाउँ चाहिँ राम्रो लाग्यो मलाई। जे होस् गाउँमा पनि यति राम्रो राम्रो खालको घरहरू छ। मलाई यो गाउँ पहिल्यैदेखि मनपर्ने, अहिले चाहिँ यो घरहरू विकास भएर एकदम राम्रो भएको रहेछ। अहिले मकैको सिजन रहेछ ठ्याक्क। अहिले वैशाखको आज कति गते त है, 24 गते होइन? आज वैशाखको 24 गते शनिबारको दिन काभ्रेको कर्णाली जाने क्रममा छौँ आज हामी।
शनिबार।
काभ्रेको कर्णाली कस्तो रहेछ भनेर भिडियोहरू तपाईँहरूले केही अंश त देखिसक्नु भएको होला। अब केही अंश हामी यो भिडियो देखाउँदै जाने नै छौँ। च्याम्राङबेसी गाउँ बेथानचोक गाउँपालिकाको डाँडै डाँडाको बिचमा एउटा थोरै केही अलिकति मिलेको भूभाग छ यहाँ। यहाँनिर चाहिँ बाक्लै घरहरू देख्न सक्छौँ। जता हेरे पनि वारी हेरे पनि पहाड छ, पारी हेरे पनि पहाड छ। पहाडै पहाडको बिचमा रहेको एउटा सुन्दर गाउँ छ। काभ्रेको पनि एकदमै विकट गाउँहरू धेरै छन्, धेरै घुम्न बाँकी छ। म जति घुम्छु त्यो चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने नै छु। यहाँहरूले भिडियोलाई कतिको माया गर्नु, कतिको मन पराएर राख्नुभएको छ तपाईँहरूले कमेन्टहरू गर्नुहोला। अझै नयाँ ठाउँको भिडियो बनाउनु छ भने पनि तपाईँहरूले भन्नुहोला, म त्यो ठाउँमा गएर नयाँ भिडियो बनाउनलाई एकदमै प्रयास गर्ने नै छु। मकै कतै गोड्ने बेला भइसकेको रहेछ भने कतै चाहिँ मकै रोपेर भर्खर भर्खर केही समय मात्रै भएको जस्तो देख्न सक्छौँ। अब पानीको व्यवस्था यहाँ पक्कै हुँदैन, यहाँ मकै नै लाउने होला, मकै मात्रै आउँछ जस्तो लाग्छ मलाई। कति राम्रो गाउँ आइपुगेछ, ओहो हेर्दा हेर्दै वाउ दामी गाउँ आइपुग्यो है हामी। एक्कासी दामी गाउँ पनि आइपुग्यो। बाटो चाहिँ यो खतमै हो होइन, तर जे जे भए पनि बाटो मास्तिरको बाटो सम्झिने हो भने चाहिँ डर लाग्ने छ। तर जति तल आउँछौँ त्यति राम्रो गाउँ भेट्दैछौँ। ढल्क्यो यार, धेरै ढल्किन्छ यार गाडी। जति तल आयौँ त्यति राम्रो गाउँ छ। च्याम्राङबेसी यति राम्रो भएछ अहिले। पहिला 2072 सालभन्दा अगाडि चाहिँ खासै घरहरू थिएन, अहिले चाहिँ एकदम विकसित खालको घरहरू भयो। विकसित भन्दा पनि गाउँतिरको घरहरू पनि सिमेन्ट प्लास्टरहरूबाट बनेको घरहरू रहेछ। मजाको गाउँ रहेछ टन्नै। अब मानिसहरू अब भूकम्पले गर्दाखेरि प्रत्येकको दुई दुईवटा घरहरू बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ माथि पनि गाउँ छ र यताबाट तल त साइडमा पनि छ। च्याम्राङबेसीको हामी यो बेथानचोक गाउँपालिकाको वडा नम्बर 1 च्याम्राङबेसीमा आइपुगेका छौँ। चक्रेश्वर माध्यमिक विद्यालय रहेको छ यहाँ मुनि। विद्यालयबाट थोरै विद्यालय भवन भयो यो। त्यसपछि च्याम्राङबेसीमा पिल्लरवाला घर पनि टन्नै रहेछ त्यो गाउँमा भए पनि, टन्नै खालको टन्नै घर रहेछ है। पिल्लरवाला घरहरू हामी अहिले देखिरहेकै छौँ। धेरै घरहरू बनेछ। यो पक्कै पनि भूकम्पबाट पछाडि नै होला। यस गाउँमा पनि विकास भएको छ, अहिले विकास नभएको भन्न मिल्दैन। स्थानीय सरकार आएपछि सोचे जति काम त नभएको होला, तर हाम्रो अपेक्षा पनि बढी भएको हुनसक्छ। धेरै काम भएको मैले चाहिँ अनुभूति गर्न पाएँ। पहिला पिल्लरवाला घरहरू गाउँमा देख्न सक्दैनथ्यौँ, अहिले चाहिँ गाउँमा पिल्लरवाला घरदेखि लिएर प्लास्टर भएको प्रत्येक घरहरू प्लास्टर गरिएको देख्न सक्छौँ। पुरानो किसिमका घरहरू पनि एकदमै मन राम्रो खालको मनै लोभ्याउने खालको घरहरू छ रहेको छ। च्याम्राङबेसीको अब मेन यहाँ अब एउटा टर्निङ आएपछि मेन यो होटेलहरू भएको ठाउँ, तपाईँहरू होटेलको लागि पनि यहाँनिर के गरी आउँदै हुनुहुन्छ भने यो होटेलहरूको लागि पनि म इन्फर्मेसनहरू दिने नै छु। कताबाट हो यो गाडी?